नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत धरातलको तापक्रममा प्रभाव पार्ने तत्त्वहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी factors affecting the temperature of the world अर्थात् धरातलको तापक्रममा प्रभाव पार्ने तत्त्वहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ। विश्वको विभिन्न ठाउँमा फरक फरक हावापानी पाइन्छ। काहीँ धेरै गर्मी हुन्छ भनेदेखि कतै धेरै जाडो हुन्छ। कुनै स्थानमा जाडो र गर्मी बराबर पनि हुन्छ। यसरी विश्वमा एकै नासको हावापानी नहुनुमा विभिन्न तत्त्वले प्रभाव पारेको हुन्छ। किन त रसिया भन्ने बित्तिकै हामी चिसो ठाउँ भनेर बुझ्छौँ भने कङ्गो भनेर हामी गर्मी स्थान भनेर बुझ्छौँ। यस्तो किन हुन्छ? हामी किन कुनै ठाउँ एकदमै चिसो हुन्छ अथवा कुनै ठाउँ एकदमै गर्मी हुन्छ भनेर तोकेर भन्न सक्छौँ? अथवा हामी किन कुनै पनि स्थानको तापक्रम कस्तो हुन्छ भनेर अनुमान गर्न सक्छौँ? किन यस्तो हुन्छ होला? कुनै ठाउँ एकदमै चिसो किन हुने र कुनै ठाउँ गर्मी किन हुन्छ? हो, आजको पाठ हामी यिनै कुराहरूको सेरोफेरोमा रहेर अध्ययन गर्नेछौँ। विश्वको तापक्रम परिवर्तन गर्ने विभिन्न तत्त्वहरू रहेका छन्। तिनले गर्दाखेरि कुनै ठाउँ चिसो, कुनै ठाउँ गर्मी, कुनै ठाउँमा जाडो र गर्मी बराबर भएको स्थिति हुन्छ। के रहेछन् त ती तत्त्वहरू? हेरौँ है त। यसरी विश्वको धरातलमा तापक्रममा प्रभाव पार्ने तत्त्वहरूमध्ये पहिलो तत्त्व रहेको छ ल्याटिट्युड अर्थात् अक्षांश। मानौ यो पृथ्वी हो। पृथ्वीका यी दुईवटा ध्रुवहरू हुन्, यो उत्तरी ध्रुव र यो दक्षिणी ध्रुव। उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई बीचबाट इक्वेटरले बराबर रूपमा विभाजन गरेको छ। इक्वेटर भनेको 0 डिग्रीमा हुन्छ र उत्तरी ध्रुव इक्वेटर भन्दा 90 डिग्रीको स्थानमा हुन्छ। त्यसैगरी दक्षिणी ध्रुव पनि 90 डिग्रीको स्थानमा हुन्छ। इक्वेटरलाई हामी नेपालीमा भूमध्य रेखा पनि भनिन्छ। भूमध्य क्षेत्र उत्तरमा 0 देखि 5 डिग्रीसम्म र दक्षिणमा पनि 0 देखि 5 डिग्री साउथसम्म फैलिएको हुन्छ र उत्तरी भागलाई हामी तीन भागमा परिवर्तन गर्छौँ। 0 डिग्री भनेको भूमध्य रेखादेखि 30 डिग्री उत्तर र 30 डिग्री दक्षिणको क्षेत्रलाई हामी उष्णमण्डल अर्थात् ट्रपिकल जोन भनिन्छ, तल पनि माथि पनि। यसैगरी 30 डिग्री उत्तरदेखि 60 डिग्री उत्तरसम्म र 30 डिग्री दक्षिणदेखि 60 डिग्री दक्षिणसम्मको क्षेत्रलाई हामी समशीतोष्ण क्षेत्र भनिन्छ, अर्थात् यसलाई टेम्परेट जोन भनिन्छ। ट्रपिकल जोन अर्थात् उष्णमण्डलमा सूर्यको किरणहरू सिधा पर्ने हुनाले यो क्षेत्रमा गर्मी हुन्छ। तर टेम्परेट जोन अर्थात् समशीतोष्ण क्षेत्र जहाँ सूर्यको किरणहरू झड्के रूपमा सतहमा पर्छन्, यसले गर्दाखेरि यस ठाउँमा जाडो र गर्मी ठिक्क रहेको अवस्था हुन्छ। त्यसैगरी यो तलको र यो माथिको स्थान, यसलाई हामी पोलर रिजन अथवा आर्टिक सर्कल वा एन्टार्क्टिक सर्कल पनि भनिन्छ। अरू क्षेत्रको तुलनामा यस क्षेत्रमा सूर्यको किरणहरू सिधा पर्दैनन्, जसका कारणले यी क्षेत्रहरू वर्षभरि नै चिसा भइरहन्छन्। र यो सबै कुराको मुख्य कुरा के हो भने ल्याटिट्युड अर्थात् अक्षांश घट्दा तापक्रम बढ्छ। कसरी त? यहाँ अक्षांश अथवा ल्याटिट्युड सबभन्दा कम छ, तर यही ठाउँमा नै तापक्रम सबैभन्दा धेरै हुन्छ। कसरी? किनभने यो क्षेत्रले सूर्यबाट सिधा किरण प्राप्त गर्छ। त्यसपछि अलि माथि हुँदै जाँदाखेरि तापक्रमहरू घट्दै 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 जान्छ र अन्त्यमा यो क्षेत्र अर्थात् ध्रुवीय क्षेत्रमा पुग्दाखेरि तापक्रम एकदमै न्यून हुन्छ। यसरी ल्याटिट्युड अर्थात् अक्षांश घट्दा तापक्रम बढ्छ र यही फर्मुलामा विश्वका धेरै हावापानीहरू बनेका छन्। कुनै पनि ठाउँको तापक्रममा प्रभाव पार्ने तत्त्वहरूमा अर्को तत्त्व रहेको छ उचाइ। यसलाई हामी अङ्ग्रेजीमा अल्टिट्युड पनि भनिन्छ। यसलाई बुझ्नका लागि यहाँ एउटा चित्र बनाउन गइरहेको छु। यो एउटा पहाड हो र यो समथर जमिन। जब सूर्यको किरण पृथ्वीको सतहमा आउँछ, यसले पृथ्वीको सतहलाई तताउँछ। यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने होचो पृथ्वीको सतहमा धेरै मात्रामा हावाका कणहरू रहेका हुन्छन्। यिनीहरू एकदमै खाँदिएर बसेका हुन्छन्। जब हामी बिस्तारै पृथ्वीको उच्च सतहतिर लाग्न थाल्छौँ तब हामीले के पाउँछौँ भने यो चित्रमा पनि हामी वायुका कणहरू उचाइ बढ्दै जाँदा कम भएको महसुस गर्न थाल्छौँ। जब सूर्यको किरण यी वायुका कणहरूमा पर्छन् तब यी वायुका कणले सूर्यको किरणलाई सोसेर वरपरको मौसमलाई गर्मी बनाउँदछ। भनेदेखि जब उचाइ बढ्दै जान्छ तब वायुका कणहरू पनि कम हुँदै जान्छन् र तिनीहरूले सूर्यको किरण पनि कम मात्रामा सोस्छन्। त्यसैले गर्दाखेरि जति उचाइ बढ्दै जान्छ त्यति वायुका कण कम हुँदै जान्छन् र तिनीहरूले कमै मात्रामा सूर्यको किरण प्राप्त गर्छन्। उच्च क्षेत्रमा हावाका कणहरू थोरै सङ्ख्यामा हुन्छन्। यिनीहरू छरिएर रहेका हुनाले ताते पनि सेलाइहाल्छन्। त्यसैले उच्च क्षेत्रमा चिसो हावापानी हुने गर्दछ। र हामी यो लेख्न सक्छौँ कि र यो सबैबाट हामी केही निष्कर्षमा पुग्यौँ भने जति उचाइ बढ्दै जान्छ त्यति तापक्रम घट्दै जान्छ। कुनै पनि स्थानको तापक्रमलाई असर गर्ने अर्को तत्त्वमा पर्छ समुद्रको दूरी। हामीले समुद्र वरपर धेरै मानव बस्ती भएको नदेखेको होइन। विश्वका चर्चित सहरहरू जस्तै टोकियो, मेलबर्न, न्युयोर्क, मुम्बई सबै समुद्रको छेउछाउमा रहेका सहरहरू हुन्। यी सहरहरू मात्रै होइन कि ग्रिक सभ्यता, इन्डस सभ्यता, नाइल भ्याली सभ्यता आदि सभ्यताहरू पनि विभिन्न तटीय क्षेत्रकै वरपर विकसित भएका थिए। त्यसो भए समुद्रको दूरीले पक्कै पनि मानिसको जनजीवनमा विशेष गरी कुनै पनि क्षेत्रको तापक्रममा धेरै ठुलो प्रभाव पारेको हुनुपर्छ। आउनुहोस् त्यो प्रभाव के हो अध्ययन गरौँ। दिउँसो जमिन र समुद्र दुवैमा समान रूपले सूर्यको किरण पर्दछ, तर यो दुईवटाको तुलनामा जमिन एकदमै छिटो तात्दछ। जमिन तातिसक्दा पनि समुद्र चिसै हुने हुँदा समुद्रको चिसो हावा जमिनतर्फ बहन्छ। किन समुद्र माथिको चिसो हावा जमिनतिर बहन्छ? किनभने जमिन तातिसक्दाखेरि यहाँको वरपर भएका वायुका कणहरू पनि तात्दछन् र यिनीहरू तातिसकेपछि माथितिर जान थाल्छन् र यो खाली ठाउँमा समुद्र माथिको चिसो हावा बहन थाल्छ र यो चिसो हावा जमिन माथिको यही खाली ठाउँमा फरिनको लागि आउँदछ। यसरी क्रमिक रूपमा समुद्र माथिबाट दिउँसोको समयमा चिसो हावा जमिनतर्फ बहने हुने हुनाले यो क्षेत्रको तापक्रम उच्च हुन पाउँदैन। तर रातको समयमा जमिन छिटो सेलाउँछ, तर समुद्र सेलाउनका लागि धेरै समय लाग्छ। समुद्रको न्यानो वायुको प्रभावले गर्दाखेरि रातमा समुद्री किनारमा धेरै जाडो हुन पाउँदैन। समुद्रदेखि टाढाको क्षेत्रमा समुद्रको वायुले प्रभाव नपर्ने हुनाले दिनमा ज्यादै गर्मी र रातमा धेरै जाडो हुने गर्छ।
तर यस्तो क्षेत्र जुन समुद्रको नजिकै छ त्यस्तो क्षेत्रहरूमा चाहिँ दिउँसोमा पनि कम गर्मी हुन्छ र रातिमा पनि कम जाडो हुन्छ। त्यसैले समुद्रको नजिक रहेका ठाउँहरूमा रम्य हावापानी अर्थात् जाडो र गर्मी बराबर हुने खालको हावापानी पाइन्छ भनेदेखि समुद्रको टाढा रहेका क्षेत्रहरूमा विषम हावापानी भन्नाले दिनमा धेरै गर्मी हुने र रातमा धेरै जाडो हुने खालको हावापानी पाइन्छ। र हामीले यो सबै कुराबाट के थाहा पायौँ भने समुद्रको दूरीले पनि कुनै पनि ठाउँको तापक्रमलाई प्रभाव पार्दछ। यसैगरी कुनै पनि ठाउँको तापक्रमलाई प्रभाव पार्ने अर्को तत्त्व रहेको छ सामुद्रिक धार अर्थात् ओसन करेन्ट। मानौ यो समुद्र हो। समुद्रको पानी गतिशील भई हावाको गति र तापक्रम अनुसार प्रभावित भइरहन्छ। यो समुद्रको किनारै किनार खोला चाहिँ बगिरहेको हुन्छ, त्यसलाई समुद्री धार भनिन्छ। भूमध्य रेखीय क्षेत्रमा सधैँभरि गर्मी हुने हुनाले त्यहाँबाट बहने धार न्यानो हुन्छ। भन्नाले भूमध्य रेखीय क्षेत्रमा भन्नाले इक्वेटोरियल क्षेत्रमा भएका समुद्रहरूमा न्यानो सामुद्रिक धार हुन्छ र ध्रुवीय क्षेत्रबाट बहने धार चिसो हुन्छ। त्यसैले न्यानो धार बहने किनारमा न्यानो हावापानी पाइन्छ भनेदेखि त्यसैगरी चिसो धारमा बहने किनारमा ठन्डा हावापानी पाइन्छ। भन्नाले मानौ यो पृथ्वी हो र यो इक्वेटर र यो नर्थ पोल, यो साउथ पोल। हामीले अघि नै कुरा गर्यौं कि समुद्रमा सामुद्रिक धार हुन्छ। यहाँको समुद्र जुन इक्वेटरको वरपर छ, यो सामुद्रिक धार बहँदै जाँदाखेरि यो न्यानो हुन्छ र यो जहाँ जहाँ पुग्छ ती ठाउँहरूमा न्यानो हावापानी हुन्छ। यही कुराहरूलाई नै हामी ओसन करेन्ट भन्छौँ र यसले गर्दा पनि कुनै ठाउँको तापक्रममा प्रभाव पर्दछ। नेपालको बारेमा कुरा गर्नुपर्दा नेपालको हावापानीमा प्रभाव पार्ने मुख्य तत्त्व भनेको एल्टिट्युड अर्थात् उचाइ हो। नेपालको जमिनमा भएको उचाइको विविधताले गर्दा नै नेपालमा फरक फरक प्रकारको हावापानी पाइन्छ। यसरी धरातलको तापक्रममा प्रभाव पार्ने तत्त्वहरूका बारेमा अध्ययन गर्दा गर्दै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृहकार्य रहेको छ नम्बर 1, बेलायतमा धेरै गर्मी पनि हुँदैन र धेरै जाडो पनि हुँदैन, किन? नम्बर 2, विश्वको तापक्रममा प्रभाव पार्ने तत्त्वहरूको नाम लेखी कुनै एक तत्त्वको वर्णन गर्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@yourwork.edu.np। धन्यवाद।